हाई, नमस्ते एभ्रिवान। ल है त, अब हामी आज चाहिँ चिकन विङ खारिदिउँ ल। यो चाहिँ मैले किन अहिले यत्तिकै ऱ्यान्डमली मैले भिडियो बनाएको छु भने यो मैले रेसिपी चाहिँ छोरालाई सोधेको, अनि छोरालाई सोधेर रेसिपी बनाउँदैछु। त्यसले गर्दाखेरि एकदम फुल प्रिपरेसन गर्नै पाइनँ है। यहाँ चाहिँ मैले मैदा राखेको छु, प्लेन फ्लावर भन्दै हुनुहुन्थ्यो छोराले। सो यो चाहिँ मैदा, अनि यसमा चाहिँ मैले केन्टकी पाउडरमा 3 चम्ची केन्टकी पाउडरमा 1 चम्ची चाहिँ नि मैदा हालेको छु। अनि अलिकति मरिच कुटेर लाएँ, थोरै नुन है। अनि यसमा चाहिँ अलिकति रुम टेम्परेचरभन्दा चिसो पानी, मैले चाहिँ चिलरमा राखेको थिएँ फ्रिजमा, चिसो छ पानी, यो चिसो पानी राखेको छु। अब यसमा चाहिँ यो हिजो राति नै म्यारिनेट गरेर राखेको चिकन ब्रेस्ट र चिकन विङ छ। मैले यो म्यारिनेट गर्दाखेरि यसमा चाहिँ मैले पहिला मजाले नुन र पानीमा मजाले धुने यसलाई, अनि धोएपछि अनि एकछिन पानी तार्ने, तारिसकेपछि अदुवा लसुनको पेस्ट, जिराको धुलो अनि अलिकति थोरै मिट मसला लाए पनि हुन्छ नलाए पनि हुन्छ, त्यति लाएर मैले ओभरनाइट यसलाई चाहिँ मेरिनेट गरेको है त। अब let's start cooking. यसमा चाहिन्छ यो तोरीको तेल, यो तेल, खाने तेल। सो म चाहिँ अब यो तेल चाहिँ डाइरेक्टली यहाँ कराईमा लाएर तपाईँलाई देखाउँछु ल। खासमा चाहिँ कराउँदै थियो क्या उसले मलाई, यसरी कुकिङ यसरी फ्राई गरेर नबनाउनु न भन्दै थियो। अह म धेरै भयो तिमीले जस्तै फ्राई गर्ने भनेर। अनि मलाई एयर फ्रायरमा लाउनु भन्थ्यो। एयर फ्रायर चाहिँ मैले किनेकै छैन कि। अब एयर फ्रायर किन्छु भन्दा भन्दै फेरि ओभन पनि छ यहीँनिर है, कति सामान किन्नु दिक्कै लाग्ने भनेर कहिलेकाहीँ ओभनमा बनाएको खाइहालिन्छ। अनि त्यही भनेर मैले एयर फ्रायर नकिनेको। उहाँ छोरा फेरि कराउँदै थियो, ठिकै छ कहिलेकाहीँ होइन। ल त अब यसलाई चाहिँ हामी तार्दै जाउँ ल। तार्नेको प्रोसेस हेर्नु है, स्टेप 1, स्टेप 2, स्टेप 3 गरेर देखाउँछु। यो तेल तातिँदै गर्छ। यहाँ चाहिँ दुई किसिमको पिठो र पानी छ। अब उहाँको भनाइअनुसार चाहिँ मैले के गर्नुपर्ने रे भन्दाखेरि नि, सबभन्दा पहिला यसलाई हल्का, मैले चिकन ब्रेस्ट लिएँ, यसलाई हल्का पातलो कोट गर्ने रे यसलाई यसरी होइन, यसरी गरेर यसलाई चाहिँ नि क्विक चिसो पानीमा यसरी डुबाउने रे, निकाल्ने। अब मैले त यसरी कहिले गरेको छैन, उहाँको स्टाइलले बनाइदिउँ न। अब यसलाई चाहिँ मजाले कोट गर्ने रे यसरी, यसरी मजाले हेर्नुहोस् त है, मजाले यो कोट भयो नि है। ल यसलाई एकछिन यहाँ राखिदिउँ ल। अब अर्को पनि म यसै गरेर क्रमशः गर्दै जान्छु। फेरि पनि तपाईँहरूलाई देखाउँदैछु। मैले चिकन ब्रेस्ट नै लिएँ, यसलाई हल्का पातलो कोट यसरी, यो चाहिँ मैदामा मात्रै। अनि यस पछाडि चिसो पानीमा चुप्लुङ्ग डुबाएर निकाल्यो। अब यसलाई फेरि केन्टकी पाउडरमा मजाले यसरी मजाले यसलाई चाहिँ नि लडीबडी गराइदिनुहोस् यसरी। हेर्नुहोस् त कस्तो मजाले कोट भएको छ। ल अब चिकन विङ गरिदिउँ ल। एउटा चिकन विङ चाहिँ अलिकति यो मलाई फेरि चिकन विङ काटेर फ्राई गर्नु मन लाग्दैन, आधी कल्चो गर्नु मन लाग्दैन, ठुलो गर्नु फेरि तेल पुरा खेर गएको जस्तो लाग्छ फेरि। ल अब यसलाई चिसो पानीमा चोपोल्ने, फेरि गएर अब यसमा कोट गरिदिउँ मजाले है, भुतभुते खेलाइदिउँ यसरी। अब कस्तो हुँदो रहेछ हामी खार्दै जाऊँ है अब चाहिँ। ल यति तिनटालाई हामी लगाइदिउँ ग्यासमा। खै मजाले लगाउनु पर्छ भन्दै थियो। ल अब तेलमा लाएर देखाउँछु है त म। ल तेल चाहिँ मजाले तातिसकेको छ। अब म यसमा चिकन लाउन जाँदैछु। यो हाम्रो सुरुमा तयार गरेको। आगो चाहिँ मैले मध्यम आँच गरेको छु। ल अब मध्यम आँचमा यसलाई एकैछिन फ्राई गरौँ है त। आगो ठुलो गऱ्यो भने फेरि डढ्ला है। अब 5 मिनट अलिक भएको छैन होला, 3-4 मिनट भयो। यसलाई चाहिँ अर्को साइडमा फर्काउँदैछु। आगो सानो गरेको छ।
यो चाहिँ अर्को भानको लागि यसलाई हल्का कोट चिसो पानीमा डुबाउने, फेरि यहाँ यो चाहिँ अलिक बाक्लो कोट गर्ने, मजाले दायाँ बायाँ हेर्नुहोस् है, यहाँ राखेँ। अब फेरि अर्को यस्तै गर्दै म पालै पालो सबै गर्दै जान्छु है त। अनि फेरि म तपाईँहरूलाई फ्राई गर्ने बेलामा देखाउँछु। चिसो पानीमा डुबाउने, निकाल्ने, अनि फेरि यहाँ लगेर यसरी मजाले यसलाई कोट गर्ने। फेरि अब चिकन विङलाई गरिदिउँ है। म यो सबै गरेर देखाइदिन्छु है त।
ल अब हाम्रो चिकन विङ चाहिँ रेडी भयो है। अब मैले यहाँ पेपर टावल रेडी गरेको छु, यसलाई म निकाल्दै जान्छु। खै खासै क्रिस्पी त जस्तो लागेन, केहीसम्म हुन्छ कि। मेरो छोराले त यसरी बनाइसकेपछि त यहाँ खरर हुन्छ पो भन्थ्यो। खै निकालेपछि उसले यस्तो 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 गर्थ्यो क्या, त्यो खडक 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 भएको चाहिँ एकदम क्रिस्पी राम्रो अरे। सो अर्कोले अर्को भान लगाऊँ है। अब एक भान बनाइसकेँ, अर्को भान म लाउन जाँदैछु। आगो एकदमै सानो। ल मेरो क्रिस्पी फ्राइड चिकन चाहिँ एकदमै रेडी भइसकेको छ। अनि यसरी ठक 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 गर्नुपर्छ अरे के, अलिअलि मात्रै गरेको छ गर्नु त, तर मिठो भएको छ होला। योसँग चाहिँ मैले टमाटर र आँपको अचार बनाएर रेडी बनाएको छु है। डिपिङ चाहिँ धनियाँ सनिया केही नलाउने। अनि अहिलेसम्म मेरो रेसिपी हेरेर बसिदिनु भएकोमा धन्यवाद। फेरि अर्कोचोटि बनाउनु मन छ यसलाई चाहिँ सुरुदेखि नै, मेरिनेटदेखि नै है। ल त, thank you so much for watching my video. मेरो भिडियो चाहिँ यहाँ आएर सकिन्छ। Bye everyone.